सुनचाँदी बजार अब हामीले अहिले भर्खरै सुनको भाउ बढेको छ, यसलाई अहिले भर्खरै हामीले बजारको विषयमा मूल्याङ्कन गरी पनि सकेका छैनौँ। तर अहिलेको अवस्था हेर्दा त्यति चिन्ताजनकै छ भन्न चाहिँ मिल्दैन होइन। तर हामीले फ्युचरमा अब भोलि आएर चाहिँ चिन्ताजनक हुने हो कि व्यवसायहरू पलायन हुने हुन् कि भन्ने समस्या चाहिँ अब हामीले छलफलको बहस गर्नुपर्ने जरुरी देखाएको छौँ राज्यसँग। तर अहिलेको अवस्थामै गर्दाखेरि यो माघ र फागुनको जुन किसिमको विवाहका लगनहरू छन्, हामीले पनि एनालाइसिस गर्ने भनेको तपाईँको ब्याङ्कबाट सुन उठ्यो कि उठेन भन्ने चिजलाई हेर्दाखेरि अहिले दैनिकी तपाईँको ब्याङ्कमा आएको सुनहरू चाहिँ नि लगभग सुनहरू उठिरहेको छ र बिक्रीको हिसाबमा पनि बिक्री ठिकै छ, अर्डरहरू आइरहेको छ र बेच्न आउने कस्टमरहरू पनि त्यस्तो एकदमै बढी मात्रामै थेग्नै नसक्ने तरिकाको फिर्ता आएको छैन। पुरानै सुनको गहनाहरू बनाएर अरू डिजाइन चेन्ज गर्ने र केही मात्रामा बिक्री पनि गर्न आउनु भएको छ। तर यही किसिमको रेसियो र यो लगनको सिजन भएको हुनाले, अहिले लगनको महिनाहरू भएको हुनाले पनि बिक्री अलिकति बढेको हो। तर पछि अफ सिजनमा चाहिँ नि यो बिक्री गर्न आउने र सुनको भाउ यही रेसियोमा बढ्ने हो भने बजार एकदमै तपाईँको ग्रस्त नै हुन्छ जस्तो चाहिँ लाग्छ।
अहिले तपाईँले भन्दै गर्दाखेरि चाहिँ जसरी यो सुनको मूल्य बढेसँगै चाहिँ बजारमा किन्ने भन्दा पनि बेच्नेहरू अलि बढी हो कि भन्ने पनि छ। र यता कता चाहिँ कस्ता खालका समाचारहरू पनि आए भन्दाखेरि सुन बेच्न आउनेहरू धेरै हुँदाखेरि कति खरिद गर्ने नगर्ने, कस्तो खालको सुनहरू मात्रै खरिद गर्ने लगायतका विषयहरू आफूले चिनेको ग्राहकको हिसाबले मात्रै सुन खरिद गर्ने गरिरहेको हो कि भन्ने पनि आइरहेछ। यसले चाहिँ बजारको अवस्था चाहिँ कस्तो गर्छ, कसरी अगाडि बढाउँछ यसले?
त्यसले त्यो यदा कदा हुन सक्छ होइन। अब बिल नभएको सामान त खरिद बिक्री नै नगर्नुहोस् भनेर हामीले पनि आह्वान गरेका छौँ आम व्यवसायीहरूलाई। र बिल भएकै सामान पनि मैले अघि नै भने यो सिजनको मौका बेला भएको भएर अहिले रोटेसन राम्रै चलेको छ र बिक्रीमा त्यति धेरै थेग्न नसकिने तरिकाले आइपुगेको छैन। भोलि अफ सिजनको बेलामा र सुनको भाउ अझै बढ्ने एनालाइसिस हामी गरिरहेका छौँ। यो अवस्था हुँदाखेरि चाहिँ सुन हामीले किन्न नसक्ने हो कि व्यवसायहरूले होइन, त्यो अवस्था भयो भने के गर्ने भनेर अहिले हामीले ब्याङ्कले पनि अब यो सुन चाहिँ किन्ने व्यवस्था गरिदिनुपर्छ भन्ने किसिमका मागहरू राख्दैछौँ, छलफल गर्दैछौँ सर।
खासमा सुनको मूल्यको वृद्धि चाहिँ कसरी हुन्छ बजारमा?
सुनको बजारको मूल्यमा त अब तपाईँको विदेशकै कारणले हो। विदेशमा सुनको मूल्य बढ्यो भने यहाँ पनि बढ्छ। अब अहिले विशेष गरेर अमेरिका, युरोपका फेडरल ब्याङ्कहरूले ब्याज घटाउने र अमेरिकाले विदेश नीतिमा तपाईँको थुप्रै देशहरूमा तपाईँको अब ट्राफिक लगाउने होइन, अनि त्यसपछि अहिले इरान र तपाईँको अर्को ग्रिनल्यान्ड जुन किसिमको भएको छ त्यो कारणले गर्दा सुनको मूल्य एकदमै आकाशिएको छ। र अर्को फिजिकल सुन नभएर पेपरबाट जुन कम्युनिटी मार्केटमा पनि तपाईँको यो पेपरबाट सुनको कारोबार खरिद बिक्री अत्यधिक भएको छ अहिले। अहिले तपाईँको अरू अब सेयर मार्केट र यो अरू मार्केटहरू अत्यन्तै डाउन छ र सबै लगानीकर्ताहरू सुनमै गएका छन्। धेरै देशहरूले सुन खरिद गरेर आफ्नो सञ्चितहरू बढाउने काम भइरहेको छ। र नेपालमा कन्टेक्समा नेपालमा बढ्ने आधार भनेको एउटै आधार हो, डलरको एक्सचेन्ज रेट बढ्दाखेरि अझ धेरै सुनको भाउ चाहिँ बढेर आउँछ।